हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, सपना फिसिङ ट्याकल स्टोर। आज चाहिँ स्टोरमा फेरि सामानहरू आएको छ, जसमध्ये यसमा चाहिँ क्रोकोडाइलको सबभन्दा मेनली कम रेन्जमा एकदम बलियो रड चाहिँ 2 सेक्सन रडमै हुन्छ। यो पनि त्यही बढी जान्छ। यसमा 5.5 र 6 फिट मसँग अलरेडी छ। 7 र 8 चाहिँ रेगुलर गइरहेको हुन्छ, त्यही भएर 7 र 8 चाहिँ रिस्टक भएको छ। स्क्रु भएको नभएको कलरहरू पनि कुन कुन छ म यसमा देखाइदिन्छु। अनि त्यसपछि रिलहरू जुन मिचेलको, पेनको यिनीहरू रिलहरू रिस्टक भएको छ। अनि जस्टनको लाइनहरू यिनीहरू नि अभाइलेबल छ। सुरुमा चाहिँ यो प्याकेज मैले ओपन गरेको छु। यसमा चाहिँ 6वटा प्याकेज छ। सबै यो क्रोकोडाइलकै रड हो। कुन कुन कलर छ अनि यसको चाहिँ पिडिएफ सकेसम्म चाहिँ हुन्छ भने पिडिएफ पनि म अभाइलेबल गराइदिन्छु, भिडियोको तलै रहन्छ। ल सुरु गरौँ आजको यस भिडियो। ल सुरुमा चाहिँ छ क्रोकोडाइलको रडहरू, ब्ल्याक, रेड, पहिलाको भन्दा फिनिसिङ धेरै राम्रो रहेछ यो रडको चाहिँ अहिलेको। ब्लू, त्यसपछि रेड, यसमा सबभन्दा बढी ड्यामेज रड आउने भनेकै क्रोकोडाइलको रड हो है। किनभने मैले योभन्दा अगाडिको भिडियोमा नि कुनै भिडियोमा भनेको छु होला, यसरी आएको हुन्छ। यो 25 पिसको यो सेट हुन्छ, एउटैमा आएको हुन्छ कि यस्तो हुन्छ। यसमा 25 पिस रड हुन्छ, त्यही भएर यो चाहिँ एउटासँग अर्को जोइनिङ हुँदा चाहिँ यो ह्यान्डलमा चाहिँ थोरै पर्न जान्छ। यसमा अरू कुनै कलर छ कि नै, ब्ल्याक, यो तिनवटा कलर छ है। फिनिसिङ एकदम राम्रो रहेछ है, पहिलाको भन्दा फिनिसिङ राम्रो छ। तर यो चाहिँ यस्तो प्लास्टिकमा आउने गर्छ है। एकदम स्टार्टिङकोमा चाहिँ कभर दिएको थियो, त्यसपछि कभर दिनै छोडिदियो। ल यो पालोको चाहिँ रड चाहिँ फिनिसिङ एकदम राम्रो छ। पहिलाको पनि रड छ मसँग थोरै, 8 फिटको त एउटा पनि छैन, 7 फिटको चाहिँ थोरै छ। यो चाहिँ क्रोकोडाइलको रड भयो। फिनिसिङ यसमा हेर्न सक्नुहुन्छ। पहिलाको क्रोकोडाइलको यदि रड तपाईँहरूसँग छ भने योसँग हेर्न सक्नुहुन्छ है फिनिसिङ यसमा। कुनै बेला म कम्पेयर पनि गरिदिन्छु पुरानो रडसँग। ब्लू कलरको छ, गाइड यो भयो, ह्यान्डल भयो यो चाहिँ हो। यस्तो थोरै चाहिँ पर्न जान्छ है, गाइडहरू त्यस्तै हुन्छ। ल यो ब्लू कलरमा स्क्रु नभएको, त्यसपछि यो रेड कलर, फिनिसिङ एकदम राम्रो छ यसमा चाहिँ, किनभने पहिलाको रडहरू मसँग छ थोरै। क्रोकोडाइलको रड त पहिलेदेखि सेल गरेर आएको हो। यो चाहिँ कति फिट भनेपछि 8 फिटको रड भयो। यो 8 फिटको रड, स्क्रु नभएको, कलर चाहिँ रेड कलर, फिनिसिङ एकदम राम्रो छ यसको चाहिँ। कम प्राइसमा सबभन्दा राम्रो रड 2 सेक्सनमा भनेको यही हो है, किनभने अरू पाइनियरको, डाइबाको यिनीहरू छ, त्यो चाहिँ थोरै योभन्दा महँगो पर्न जान्छ। ल यो गाइड हेर्न सक्नुहुन्छ। ल यो 8 फिटको रड भयो। अब सेम यही कलरमै स्क्रु भएको पाउनुहुन्छ, सेम यही तिनटै कलरमा स्क्रु भएको, अनि सेम यही तिनटै कलरमा 7 फिट पाउनुहुन्छ है। जस्तै यो 7 फिटको नि ओपन गरिदिन्छु, अरू सब सेमै भयो। रेड कलर, रेड, ब्ल्याक, अनि ब्लू कलर। ल यो चाहिँ 7 फिटको रड भयो। यसको ब्याग मैले अहिले सिलाएको छैन, तपाईँले यो ब्याग चाहिँ आफैले सिलाउनु पर्छ। यो प्लास्टिकमै जाने गर्छ है अहिलेको लागि चाहिँ, किनभने यसको ब्याग अहिले छैन। ब्याग हामीले नर्मली त्यही 100 150मा बेच्ने गर्थ्यौँ, त्यो तपाईँले आफैले सिलाउन सक्नुहुन्छ। ल यो भयो 7 फिटमा क्रोकोडाइलको रड। कलर चाहिँ तपाईँले ब्लू कलर, रेड अनि ब्ल्याक यो तिनवटा कलर पाउनुहुन्छ। स्क्रु भएको नभएको प्राइस सेमै हुन्छ, प्राइस पनि म मेन्सन गरिदिन्छु। यो भयो 7 फिटमा। ल यो भनिहालेँ मैले। यो अब यो सबै क्रोकोडाइलकै रड हो। अर्को प्याकेज खोल्छु म। यसमा चाहिँ 7 फिट र 8 फिट दुईवटा साइज अभाइलेबल छ। 5.5, 6, 9 र 10 यो चारवटै साइज अलरेडी मसँग अभाइलेबल छ। यो मात्र कट भइरहेको हुन्छ, 7 र 8 अलिक बढी जाने गर्छ। यो तिनटै लगभग कुनै पनि रड थिएन, 7 फिटको थोरै थियो। अहिले चाहिँ स्क्रु भएको र नभएकोमा तिनवटा कलरमा 7 र 8 फिट अभाइलेबल छ भनौँ। यो सबै त्यही हो। ल अर्को प्याकेज खोल्छु। यो चाहिँ सेकेन्ड प्याकेज भयो, सेकेन्ड र थर्ड हो। मैले चाहिँ जोस कुन कुन आइटम छ निकालेर अलरेडी अगाडि राखिदिइसकेँ। अनि यो चाहिँ बक्सहरूमा चाहिँ तलपट्टि छ। योभन्दा अगाडि जुन डाइवा टोरा, मिचेल, पेन, त्यही यो सबै आइटमहरू हो। अनि झुप्पा हुक 6 नम्बरको सकेको थियो, 6 नम्बरको नि अभाइलेबल भइसक्यो। यो चाहिँ झुप्पा हुक 6 नम्बरको हो, सबै 6 नम्बरको त अर्डर गरेको हो। अब यो खोल्नुपर्छ। ल यो चाहिँ डाइवा टोराको रिलहरू हो। यसमा मसँग लगभग 7000 सिरिज मात्र थियो, अहिले चाहिँ मैले 3 4 सबै साइजमा अभाइलेबल गराइसक्यो। डाइवा टोरा 3000। प्राइस पनि के कस्तो छ मिल्छ भने पिडिएफ अर जस वाट्सएप पनि गर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ पिडिएफ मैले अपलोड गर्न कोसिस गर्छु। अब हरेक भिडियोहरूमा चाहिँ तल पिडिएफ चाहिँ हुन्छ, जुन जुन मिल्छ जुन जुन सजिलो छ त्यो चाहिँ म एकदम गरिदिन्छु। जस्तै यसको फोटो हुन्छ अनि यसको प्राइस कति वेट छ सबै मेन्सन गरिदिन्छु मैले। यो चाहिँ भयो 3000 सिरिजको डाइवा टोराको रिल हो। अनि त्यसपछि यो 4000 सिरिजमा टोरामा चाहिँ लगभग 3000, 4000, 5000, 6000, 7000 लगभग 5वटा साइजमा आउँछ यो टोरा। 3000 सिरिज र 4000 सिरिज 5, 6, 7 त्यो पनि अभाइलेबल छ। यो दुईवटा भयो सानो सानो रिलहरू। त्यसपछि यसमा अरू पनि साइजहरू छ। यो पेनतिर जाऊँ। यसमा नि लगभग 2000, 3000, 4000, 5000, 6000, 7000 यसमा नि धेरै साइज आउँछ। जस्तै यो सबभन्दा सानो साइज हो। यदि सानो रिलहरू असलाको लागि कत्लेहरूको लागि चाहिन्छ भने यो रिल एकदम बेस्ट हुन्छ, सानो सानोको लागि हो। 2000 सिरिजको रिल हो। लाइन पनि यसमा लाइन तपाईँले 8, 10, 12 त्यस्तो लाइन हालेर खेल्दा एकदम ठिक हुन्छ है। 20 एमएमसम्म हाल्दा ठिक हुन्छ। यो भयो पेन 2000 सिरिजको। यसमा सबभन्दा ठुलो साइज पनि आउँछ 7000 सिरिजमा। त्यसपछि यो भयो 5000 सिरिज। जस्तै 2000 सिरिज भयो, यसमा 3000 पनि आउँछ, 4000 पनि आउँछ, यो 5000 भयो, 6, 7 पनि आउँछ। यो चाहिँ 5000 सिरिज भयो। लाइन पनि एकदम धेरै जान्छ, बेलालाम पनि हेर्न सक्नुहुन्छ। ह्यान्डल चाहिँ यस्तो छ। 5000 सिरिजको रिल भयो यो चाहिँ। अनि सबभन्दा बढी मैले सेल गरेको मिचेलको रिलहरू हो। यो रिल लगभग 4000 सिरिज एकदम धेरै सेल भएको हो। अलमोस्ट यो कुनै पनि साइज थिएन मसँग। यसमा चाहिँ 1000 सिरिजबाट स्टार्ट हुन्छ। जस्तै डाइवा टोरा 3000 सिरिज सबभन्दा सानो हो, 3000 देखि लिएर 3, 4, 5, 6, 7000सम्म आउँछ। त्यसपछि पेन चाहिँ 2000 सिरिजबाट स्टार्ट हुन्छ सानो, 2000, 3000 हुँदै 7000। तर मिचेल चाहिँ तपाईँको 1 2 3 4 यो चारवटा साइज मात्र आउँछ। यो मिचेलको रिल हो, 1000 सिरिज हो, सानो हो। योभन्दा नि सानो रिल मसँग लुकानाको ग्लिटर मात्र छ है, नत्र भए सबभन्दा सानो रिलै यही हो, एकदम कम प्राइसमा। प्राइस पनि के कस्तो छ, पहिला चाहिँ यो 2200 2400 मेटलको रिलहरू 2000 माथि नै थियो, अहिले चाहिँ म प्राइस हेरेर चाहिँ मेन्सन गरिदिन्छु। ल यो भयो मिचेलको, यसमा लगभग चारवटा साइज आउँछ, सबै 1000कै देखिरहेको छु, 4000 अब यसमा होला। ल यो प्याकेजहरू ओपन गरौँ, जस्तै यो भयो ल पेनको रिल, यो 6000 सिरिजमा। ठुलो चाहिन्छ भने लाइन धेरै खेलाउनुहुन्छ भने चाहिँ 6000 सिरिज, 7000 सिरिज, यसमा 7000 पनि आउँछ, त्यो चाहिँ ठिक हुन्छ। ठुल्ठुलो रिलहरू यो चाहिँ कम प्राइसमा यो ठुलो रिल एकदम ठिक हुन्छ, नत्र भए अरूमा लिनुहुन्छ भने त 5000 भन्दा माथि नै पर्न जान्छ। मेटल भन्नाले मेटल स्पोल हुन्छ, फुल एल्युमिनियम बडी त धेरै महँगो पर्छ। मसँग फुल एल्युमिनियम बडी भएको त त्यही लुकानाको स्टोन आइल्यान्डै हो, नत्र भए normally metal spool, metal handle, metal reel seat गरेर त्यसरी आउँछ। ल यो भयो पेनको 6000 सिरिजको रिल। त्यसरी नै 7000 सिरिज पनि अभाइलेबल छ। अनि एउटा सिमानो नेभी भनेर आउँछ, त्यो पनि देखाइदिन्छु। ल हेर्नु यसरी आउँछ यो सिमानो नेभी, कहिले कुन आउँछ कहिले कुन आउँछ थाहै हुन्न। ल हेर्नु, पहिला एकदम सुरुमा यो आएको थियो, एकदम सुरुमा स्टार्टिङको बेलामा, त्यसपछि यो आयो है, त्यसपछि तलमाथि यो आउँछ कहिले यो आउँछ, अहिले चाहिँ फेरि यो आएको छ है। पहिलाको योभन्दा अगाडिको लटमा यो आएको थियो सिमानो नेभी, अहिले यो आएको छ। ल यसको डिफ्रेन्ट पनि यहीँ अगाडि नै देखाइदिन्छु। यसमा साइज 3 र 4000 दुईटा साइज हुन्छ। स्पोलको कटिङ मात्र फरक छ, कलर त अब कहिले रेड हुन्छ कहिले ब्लू हुन्छ। यो चाहिँ 3000 सिरिजको छ है, किनभने योभन्दा अगाडिको लटमा यो आएको थियो, 4000 सिरिज सबै सकिएछ, 3000 सिरिजमै ब्लू कलरमा भयो, यो अहिलेको लटमा यो आएको छ, खासै डिफ्रेन्ट छैन, कलरको डिफ्रेन्ट त भइहाल्छ। ल साउन्ड पनि सुन्न सक्नुहुन्छ। यो चाहिँ हेर्नु, यो कटिङ हेर्नु, स्पोलको ह्यान्डल भयो यो। यो चाहिँ 4000 सिरिजमा भयो, यसमा 3000 सिरिज पनि छ। साउन्ड सुन्न सक्नुहुन्छ है। सिमानो नेभी 4000 सिरिज। त्यसरी नै यसमा 3000 पनि आउँछ। ल यो चाहिँ कुन प्याकेज हो, यो पनि खोलिदिउँ। ल यो सबभन्दा ठुलो पेनको 7000 सिरिजको रिल, एकदम ठुलो रिल चाहिन्छ भने चाहिँ 7000 को यो लिन सक्नुहुन्छ। स्पोल एकदम गहिरो हुन्छ, 40 45 50 जति एमएमको लाइन पनि खेल्न सक्नुहुन्छ। यसमा चाहिँ 200 मिटर प्लस नै जान्छ यसमा लाइन। यो चाहिँ पेन 7000 हो, मेटल स्पोल हुन्छ। यो बेलालाम भयो, ह्यान्डल भयो, यो चाहिँ रिल सिट, एन्टी रिभर्स। यसमा चाहिँ लगभग धेरै साइज छ। सिमानो नेभीमा दुईटा साइज हुन्छ, मिचेलमा चारवटा साइज हुन्छ।
रिलहरू चाहिँ यिनीहरू नै छन् है। सिमानो नेभीमा दुईवटा साइज हुन्छ, 3000 र 4000 सिरिज। त्योभन्दा माथि मिचेलमा चारवटा साइज हुन्छ, 1000, 2000, 3000, 4000 सिरिज। अनि त्यसरी नै टोरामा 3000 series, 4000 series, 5000 series, 6000 series, 7000 series. अनि पेनमा चाहिँ 2000 सिरिज, 3000 सिरिज, 4, 5, 6, 7000 सिरिज यिनीहरू हुन्छ है। सिमानो नेभीमा दुईवटा मात्र हो, मिचेलमा चारवटा, अरूमा चाहिँ अलिक बढी हुन्छ। ल यो भयो रिलहरू आएको चाहिँ यही हो कम रेन्जमा, किनभने योभन्दा अगाडिको लटमा लुकाना, डाइभा यिनीहरू रिलहरू आएको थियो, यो रिल सकिएको थियो। यसमा कम्बो सेटहरू बनाउँदा त्यही तपाईँको 2500, 3000, 3500 यिनीहरूको रेन्जमा आउँछ। सबै सेट गरेर मैले यो अगाडिको भिडियोहरूमा पनि धेरै भिडियोहरू मैले अपलोड गरेको छु। यसको चाहिँ यिनीहरूको सेटहरू लिनुहुन्छ भने 2500, 3000, 3500, 4000 यिनीहरू रेन्जमा यिनीहरू यो सबै रिलहरू आउने गर्छ। रड चाहिँ चेन्ज भइरहेको हुन्छ। ल यो झुप्पा हुक भयो। जुप्पा तलै रहेछ। यो चाहिँ हाई कार्बन स्टिल हुक। यसमा मसँग साइज 2 नम्बर, 4 नम्बर, 6 नम्बर सकेको थियो, त्यही मैले रिस्टक गरेँ हो। ल त्यो बक्स चाहिँ पिङ्क बक्स थियो, यो चाहिँ थोरै कलर फरक भएर आएको छ। हाई कार्बन स्टिल राम्रो हुक छ, 100 पिसको बक्स हुन्छ। यो पल भएको है, होल भएको हो। योभन्दा अगाडि नै मैले ठ्याक्कै अपलोड गरेको छु। यो साइज नभएर चाहिँ मैले यो हालेको छैन। पिडिएफमा चाहिँ म चेन्ज गरिदिन्छु। 2 नम्बर, 4 नम्बर, 6 नम्बर यो साइजहरू आउने गर्छ। यो चाहिँ 2 नम्बर सबभन्दा सानो हुक, हाई कार्बन स्टिल 2 नम्बर, 100 पिसको बक्स हुन्छ। ल यो जुप्पा 6 नम्बरमा आएको छ अहिले चाहिँ। अब यो 6 नम्बर 7 नम्बर चाहिँ मसँग अभाइलेबल छैन होला, 8, 9, 10 चाहिँ छ। 6 नम्बरमा अभाइलेबल भइसक्यो। यो चाहिँ जुप्पा हुक, यस्तो 4 पिस हुन्छ, 1 2 3 4 स्प्रिङ भएको हो, 4 पिस हुन्छ। यसमा हो हुक चाहिँ होल भएको हुक छ है, होल भएको छ। 4 पिसको यो एक बक्स हुन्छ। 6 नम्बर साइजमा अभाइलेबल छ। अनि यो हाई कार्बन। अब लास्ट एउटा जस्टिनको धागोहरू छ, कुन कलरमा छ त्यो पनि म देखाइदिन्छु। ल यो भयो, रिलहरू भयो, जुप्पा हुक भयो, हाई कार्बन स्टिल भयो। यो भिडियोमा चाहिँ यही थियो। नेक्स्ट प्याकेज चाहिँ खोलौँ है। यो चाहिँ भयो सबै डाइवा जस्टनको लाइनहरू। यसमा साइजहरू मसँग लगभग सबै साइज छ। सानोमा 16 एमएमबाट स्टार्ट छ। यो चाहिँ 16 एमएमबाट ठुलो 80 एमएमसम्मको सबै लाइनहरू छ। यो चाहिँ 100 मिटरको लाइन हुन्छ। अहिले चाहिँ यो यस्तो व्हाइट कलरमा छ। योभन्दा अगाडि चाहिँ ग्रिन कलरमा, त्यसपछि ट्रान्सपरेन्ट कलरमा, अहिले चाहिँ यो पुरै व्हाइट कलरमा छ। ल यो चाहिँ 16 एमएमको लाइन हो, सबभन्दा मसिनो लाइन यही छ। जस्टनको लाइन हो यो चाहिँ, व्हाइट कलरमा छ, एकदम पानीमा देखिँदै देखिन्न यो कलर चाहिँ। अब यसमा साइज 16 एमएम, 20 एमएम, 25, 30, 35, 40, 45, 50, 60, 70, 80 सबै साइजमा अभाइलेबल छ यो चाहिँ। तर कलर चाहिँ अहिले यो व्हाइटमा छ, योभन्दा अगाडि चाहिँ ट्रान्सपरेन्ट कलरमा थियो, अनि त्योभन्दा अगाडि चाहिँ ग्रिन कलरमा। कलर चाहिँ चेन्ज भइरहेकै हुन्छ। 0.16 एमएम। यसमा वेट चाहिँ त्यति दिन्छ तर यति चाहिँ हुँदैन है यो, किनभने हुन त मैले अगाडिको भिडियोमा पनि भनेको छु, यो नट नलगाउँदाखेरि चाहिँ यो क्यापेसिटी लेखेको हुन्छ, नट लगाएपछि यति रहँदैन पनि। कम्पनीहरूले चाहिँ विदाउट नटको चाहिँ यो टेस्टिङ गर्छन्। योभन्दा कमै लिएर जानु न, 4 केजी लेखेछ भने योभन्दा कम हुन्छ। र यो 0.25 एमएमको लाइन भयो। यस्तो हुन्छ है जस्टनको चाहिँ। यो चाहिँ 0.25 एमएमको लाइन हो। यसमा साइज भनिहालेँ, यो जस्टनको सबभन्दा बढी सेल हुन्छ। यसमा साइजहरू लगभग सबै साइज छ। 16 एमएम ठुलो सानोमा चाहिँ छैन है, 10 एमएमको खोज्नु भइरहेछ भने यसमा चाहिँ पाउनुहुन्न। 16 एमएम सबभन्दा मसिनो भनेको 16 एमएमबाट चाहिँ 80 एमएम मोटोसम्म पाउनुहुन्छ 100 मिटरमा। 300 मिटरमा नै यो जस्टनको अभाइलेबल छ, व्हाइट कलर हो, अनि 500 मिटरमा पनि अभाइलेबल छ। ल चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ।
यो भिडियोमा चाहिँ त्यस्तो न्यू प्रोडक्ट चाहिँ होइन, जुन रेगुलर गइरहेको हुन्छ, रिस्टक प्रोडक्टहरू हो सबै, जस्तै क्रोकोडाइलको रडहरू। तर क्रोकोडाइलको रड चाहिँ यो पाला एकदम राम्रो आएको छ। अहिलेसम्ममै सबभन्दा फिनिसिङ एकदम राम्रो भएको रड यही हो अहिले क्रोकोडाइलको चाहिँ, किनभने पहिलेदेखि सेल गरिरहेको हुन्छ, त्यही भएर हो, थाहा भयो। अनि हाई कार्बन स्टिल भयो, त्यसपछि टोरा, मिचेल, पेन, सिमानो, यही चारवटा रिलहरू सबै साइजमा। अनि जुप्पा हुक 6 नम्बरको साइजमा नै अभाइलेबल भइसक्यो, चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। ल हस्, thank you.